साथीहरू, तपाईहरुलाई लाग्छ होला नि कति ट्रिक्सै ट्रिक्स हुन्, पढ्न ट्रिक्सै पढ्न त गाह्रो होला नि भने होइन। खास ट्रिक्स भनेको एउटा बुझ्ने तरिका हो। त्यसपछि आफूले सकिन्छ भने आफै ट्रिक्स बनाउनुहोस्, नत्र भने मैले खोजेका मैले तयार पारेका ट्रिक्समा आफूलाई अभ्यस्त गराउनुहोस्, तब मात्रै सम्भव छ। त्यसैले मैले जनसङ्ख्याको शैक्षिक स्थिति के छ भन्ने कुरा जनगणना 2078 को व्यवस्था अनुसार 78को नतिजा अनुसार मैले चाहिँ भन्न गइरहेको छु। अन्तिमसम्म सुन्नु होला, ट्रिक्सै ट्रिक्स है। नेपालको साक्षरता, ओहो साक्षरता 7 र 6 के साक्षरता। अब महिला र पुरुष 2, 7 र 6 पनि 2। अब पुरुषको साक्षरता कति छ भनेको, पुरुषको साक्षरता कति छ भन्यो भने अब पुरुषको साक्षरता बढी होला नि त, कति बढी होला भनेपछि 7 जोडिदियो, 7 जोडिदिनुहोस् क्या। 7 जोडिदिएपछि कति भयो? 7 जोडे कति भयो? 83। महिला कति होला? त्यही 76मा 7 घटाइदिनुहोस् के, होइन, के 69.4 होइन। अनि त्यसपछि अब पूर्व प्राथमिक तहको उत्तीर्ण कति होला भन्छ नि। पूर्व प्राथमिक भनेको कति हो? 5 भन्दा कम त होला नि, 4 4 होइन, 4 4 के। अनि त्यसपछि प्रमाणपत्र उत्तीर्ण तह, प्रमाणपत्र उत्तीर्ण तह भनेको कति हो? अहिले नेपाललाई 12 कक्षा होइन, 12 कक्षालाई यसरी बनाएन, 12 सम्झिने, 12.7। स्नातक तहको उत्तीर्ण, स्नातक भनेको कति वर्ष भयो? 4 वर्ष भयो होइन, 4.6 होइन, के के हो? 4.6 होइन। अनि नगरपालिकाको साक्षरता होइन, नगरपालिकामा बस्ने राम्रोसँग नपढ्ने भनेर कोहीले 60 पार्न सक्छ नि त, 60 पार्न होइन, 60 अनि 78.5। अनि अब ग्रामीण क्षेत्रको साक्षरता कति छ? 71.9। अब ग्रामीण भनेको त पुरै तर्किएको ठाउँ हो नि त, तर्किएको अनि एकदम पछाडि परेको 71.9 होइन। अनि त्यसपछि कुल साक्षरता जनसङ्ख्या प्राथमिकता त 1 देखि 5सम्म, 1 देखि 5सम्म के हो? 1 देखि 5सम्म विद्यार्थी के गर्छन्? फट्याइ गर्छन्, फट्याइ गर्ने, फट्याइ बठ्याइ फट्याइ गर्ने होइन, पुरै। अनि एकदम साथीहरूसँग झगडा गर्ने होइन, के के हो? 28.7। अनि कुल साक्षरता निम्न माध्यमिक तह, निम्न माध्यमिक तह कति हो? निम्न माध्यमिक तह भनेको 19.9 होइन। अलिकति 6 देखि 8सम्म नाइस हुन्छन् क्या, नाइस भनेको राम्रा हुन्छन् होइन, 19.9। अनि कुल साक्षरता जनसङ्ख्या एसएलसी माथि, एसएलसी माथि भनेको कति हो? 10 हो कि होइन? 10मा 5 कम क्या, पाँचवटा औँलाले लेख्छ लेखिँदैन, त्यसरी बुझ्नु पऱ्यो। एसएलसी भनेको 10मा 0.5 कम। अनि त्यसपछि एसएलसीभन्दा माथिको उत्तीर्ण कति हो? एसएलसीभन्दा माथिको उत्तीर्ण भनेको उनीहरू पनि नाइस हुन्छन् क्या। एसएलसीभन्दा माथि भएपछि के हुन्छ भने आफ्नो भविष्यको लागि उनीहरूले चाहिँ सोध्छन्, त्यो भएर उनी नाइस हुन् भने 19.5 होइन, उनीहरूले सोध्छन् कि पुरै पाँचवटा के भन्छ हात पम्फुरोमा राखेर पाँचवटा औँला दबाएर पुरै सोध्छन्, ए भगवान्, ए मेरो भविष्य कस्तो हुने होला भनेर सोध्छन्, सोध्दैन? सोध्छन् नि। अब स्नातकोत्तर होइन, स्नातकोत्तर भनेको के हो? स्नातकोत्तरमा कतिले पढे? स्नातकोत्तरमा के छ? स्नातकको अगाडिको 2 जस्तो छैन र पछाडिको 2 जस्तो छैन र 2 2। अब सबभन्दा बढी होइन, सबभन्दा बढी अध्ययन गरेको जनसङ्ख्या कति छ? सबभन्दा बढी अध्ययन गरेको जनसङ्ख्या 35.1 होइन, त्यो व्यवस्थापन क्षेत्रमा छ। व्यवस्थापनमा भनेको 35.1 भनेको अब के हुन्छ? व्यवस्थापन भनेको पैसा कमाउने ठाउँ हो नि त, 35 के, 35 भनेको पैसा कमाउने ठाउँ होइन त, पैसा कमाउने ठाउँ होइन, पैसा कमाउनको लागि पढिने म्यानेजमेन्ट होइन, त्यो बुझ्नु पऱ्यो कि। अब बरु अब पढ्न अप्ठ्यारो भए पनि औपचारिक रूपमा 1.8 जनाले 8 गरे कि, 8 गरेर पढ्न थाले भनेपछि त्यो बुझ्नु पऱ्यो। अब अर्को छ प्रदेशको गत रूपमा साक्षरता। प्रदेशको साक्षरता के हो? बागमती। बागमती भएपछि त अब अरू कसैले जित्न सक्दैन नि, के हो साथी? त्यही हो होइन त। गण्डकीको 81, एक त्यो एकभन्दा कम छ होइन, 21.7। अब सूत्र के छ भनेको बाघ जस्तै काली, बाघ जस्तै काली के होइन, बाघ जस्तै कोइली भनिनु भयो, काली भनिनु भयो होइन, भनेको बाघ जस्तै रहेछ कि, बाघ भने बागमती, गबाट गण्डकी, कोबाट कोशी, लुबाट लुम्बिनी। अब फेरि अब को छ नपढ्नेहरू के गर्छन्? मुसुक्क हाँस्छन् क्या, मुसुक्क हाँस्छन् क्या। म भनेको मधेस प्रदेश, सुबाट सुदूरपश्चिम, अनि लास्टमा के छ? कर्णाली। कर्णाली त त्यही हो नि त लास्टमा। हस्, धन्यवाद।